Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी बीएससी फर्स्ट इयर फिजिक्सको म्याक्सवेल इलेक्ट्रोम्याग्नेटिक इक्वेसनबाट 2081 मा सोधेको क्वेसन गर्नेछौँ। सो म्याक्सवेलको हाम्रो फोर्थ क्लास हो आज। सो 2081 मा 10 मार्क्समा सोधेको question, write down the Maxwell equation for electromagnetic field. So यसमा राइट डाउन भनेको छ भने जस्ट लेख्ने 2 marks question. And next छ हाम्रो चारवटा इक्वेसन लेख्ने। Deduce an expression for Poynting vector. So आज चाहिँ हामी यसको पोइन्टिङ भेक्टरको एक्सप्रेसन डिराइभ गर्नेछौँ। सो यसको लागि फर्स्ट पार्ट चाहिँ हामीले गरिसकेका छौँ, जस्ट म्याक्सवेल इक्वेसनहरू लेख्ने हो र पोइन्टिङ भेक्टर चाहिँ हाम्रो सो समथिङ हेनरी पोइन्टिङले दिएको हो, त्यही भएर चाहिँ पोइन्टिङ, अनि यसको स्पेलिङ पनि POYNTING हुन्छ। हाम्रो ओल्ड is गोल्डमा चाहिँ मिस्टेक लेखेको छ। सो यसको लागि हामी पोइन्टिङ भेक्टरको डेरिभेसन चाहिँ म्याक्सवेल इक्वेसनबाट नै डिराइभ गर्छौँ। अनि पोइन्टिङ भेक्टर भनेको चाहिँ एनर्जी पर युनिट टाइम हुन्छ, energy per unit time. So now define गरौँ सुरुमा चाहिँ the Poynting vector can be defined as the energy per unit time. So it is denoted by S, S लाई denote गर्ने is equal to S is equal to E cross H, electric field density र magnetic field density. So now यसको derivation for expression. So हामीले थर्ड इक्वेसन प्रुभ गर्दाखेरि फ्याराडेज ल युज गरेका थियौँ। फ्रम फ्याराडेज ल, फ्याराडेज लले के भन्छ, del cross E, del cross E भनेको minus del B by del T, change of magnetic flux density हुन्छ। सो यसमा चाहिँ अब हामी take dot product with H. So इक्वेसनमा H हुन्छ, त्यही भएर चाहिँ हामी H सँग म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, H भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटीसँग डट प्रोडक्ट लिने हो भने H dot del cross E is equal to के हुन्छ, माइनस छ H del B by del T हुन्छ। सो यसलाई चाहिँ इक्वेसन नम्बर 1 भनौँ। And next from Ampere's law, Ampere Maxwell law, del cross H भनेको, डेल क्रस H भनेको J plus del B by del T थियो हाम्रो फोर्थ इक्वेसन, म्याक्सवेलको फोर्थ इक्वेसन। सो यसमा चाहिँ हामी अर्को के चाहिएको छ, ई चाहिएको छ भने ईसँग डट प्रोडक्ट लिन्छौँ। So take dot product with E, E भनेको चाहिँ हाम्रो electric field intensity. Now E dot del cross H is equal to ई आउँछ भने ई डट जे, अनि ईमा चाहिँ यो भेक्टर छुटाउनु हुँदैन, E dot J plus E dot del B by del T. So यसलाई चाहिँ हामी इक्वेसन नम्बर 2 भनेर मानौँ। नाउ हामी के गर्छौँ भन्दाखेरि subtracting equation 2 from 1, equation 2 लाई चाहिँ 1 बाट सबट्र्याक्ट गर्ने। Subtracting equation 2 from equation 1, equation 1 बाट सबट्र्याक्ट गर्ने हो भने यहाँ के छ, h dot del E छ भने h dot del cross E minus, अनि यसमा के छ, E dot del cross H is equal to के हुन्छ। सो यो चाहिँ हाम्रो फर्स्ट इक्वेसनबाट घटाउने हो भने यहाँ चाहिँ अलरेडी माइनस छँदैछ, minus H del B by del T, अनि यो minus E dot J minus, यो पनि माइनस हुन्छ, E vector dot del B by del T, just हामीले माइनस गऱ्यौँ। Now next स्टेपमा हामी के गर्छौँ, युजिङ भेक्टर आइडेन्टिटी। हामीले अगाडिको भिडियोमा पनि पढेका छौँ। युजिङ भेक्टर आइडेन्टिटी, भेक्टर आइडेन्टिटीबाट हाम्रो के हुन्छ, del dot E cross H छ भने हामी के लेख्न सक्छौँ, यो एच अगाडि H dot del cross E minus E dot del cross H. So यो रिमेम्बर गर्नु त गाह्रो हुन्छ, बट हामीले कन्सेप्ट के लाउनुपर्छ, del dot E cross H भनेको यो माथिको जस्तो सेम बनाउने ट्राई गर्ने। यसको मैले फर्मुला चाहिँ लेखाएको थिएँ, अनि यसमा डट र क्रस छ भने अगाडि पछाडि गरेर माइनस आउँछ, नत्र फर्मुलामा चाहिँ हाम्रो प्लस थियो। त्यही भएर यो माथिको चाहिँ यो निकाल्ने ट्राई गर्ने, किनकि यसको ठाउँमा चाहिँ अब हामी चाहिँ यो भ्याल्यु पुट गर्छौँ। सो देयरफोर के हुन्छ अब चाहिँ, देयरफोर यसको ठाउँमा चाहिँ हामी यो भ्याल्युको ठाउँमा चाहिँ यो भ्याल्यु पुट गर्छौँ, किनकि यो भनेको त यो हुन्छ। सो यसको ठाउँमा पुट गर्ने हो भने नत्र यसलाई इक्वेसन 3 भनेर मान्न सकिन्छ। Therefore equation 3 becomes del dot E cross H is equal to के आउँछ, यता सेम हुन्छ, यो माइनस ई डट जे अगाडि लेखिदिउँ अनि minus H del B by del T minus E del by del T यो छँदैछ। सो सरी हामीले सानो मिस्टेक चाहिँ गर्यो है। हामीले यता म्याक्सवेल इक्वेसन लेख्दाखेरि फ्रम एम्पियर म्याक्सवेल इक्वेसन हाम्रो फोर्थ इक्वेसनमा चाहिँ चेन्ज अफ इलेक्ट्रिक डिस्प्लेसमेन्ट हो, यसमा चाहिँ डेल डी हो है, सरी डी हो यसमा चाहिँ, अनि यहाँ डी हुन्छ भने सो जेसँगको टर्म पनि अनि यो चाहिँ ई हुन्छ भने यो चाहिँ हाम्रो डी हो है, यो सब यो पनि डी, सरी सानो मिस्टेक भयो है, यो पनि डी हुन्छ। नाउ अरू त सेम नै छ, ठिक छ। सो अनि यो पनि डी हुन्छ। Now we have, so मैले अर्को लेखाएको थिएँ एउटा रिलेसनहरू। बी भनेको चाहिँ म्यु एच हुन्छ एन्ड डी भनेको चाहिँ एप्सिलोन ई हुन्छ भनेको थिएँ। सो अब चाहिँ यो भ्याल्युहरू चाहिँ हामी यसमा पुट गर्छौँ। Then del dot E cross H भनेको के हुन्छ? Minus E dot J minus H छँदैछ, बी को ठाउँमा म्यु एच राख्ने हो भने म्यु भनेको कन्स्टेन्ट बाहिर आउँछ। सो पहिला राखेर हेरौँ, बी को ठाउँमा चाहिँ mu H vector upon dt अनि माइनस ई छँदैछ, डेल डी को ठाउँमा के राख्ने? Epsilon E, del epsilon E upon del t। So H यहाँ छ भने यहाँ पनि एच टर्म आउनुपर्छ, यहाँ ई छ भने यहाँ चाहिँ ई आउनुपर्छ। यो याद गर्न सजिलो हुन्छ भनेर। Just now del cross E cross H is equal to minus E vector J, यो म्यु चाहिँ अगाडि आउँछ भने minus mu H del H by del t minus epsilon E del E by del t। Now यता चाहिँ हामी सानो कन्सेप्ट युज गर्छौँ। सो हामी एक्सको डेरिभेटिभ गर्दाखेरि के गर्छौँ, एक्सको डेरिभेटिभ, एक्स स्क्वायरको डेरिभेटिभ गर्नु पर्यो विथ रिस्पेक्ट टु why भनेपछि यसको डी बाई डिवाई गर्ने हो भने के हुन्छ, पावर अगाडि आउँछ 2 अनि एक्स हुन्छ अनि पावरमा एउटा घट्छ भने डिएक्स बाई डिवाई हुन्छ। सो सिमिलरली अहिले अगाडि के छ, एच छ, del H by del t छ भनेपछि यहाँ हामी अगाडि 2 भएको भए यसलाई चाहिँ हामी यस्तो लेख्न सक्थ्यौँ। यो कन्सेप्ट बुझ्ने है हेर्ने, डिएक्स स्क्वायर बाई डिवाईको रिस्पेक्टमा हामी डेरिभेटिभ गर्दाखेरि के आउँछ, 2x dx by dy आउँछ। अनि यो एक्स यहाँ छ, सिमिलरली यहाँ एच छ, del H by del t छ। सो यहाँ 2 हुने थियो भने हामी यसको ठाउँमा del square del H square लेख्न सक्थ्यौँ, यस्तो यसलाई यस्तो लेख्न मिल्छ। सो त्यही बनाउने हामी ट्राई गर्छौँ। माइनस ई भेक्टर जे, यसमा चाहिँ माइनस 1/2 थप्ने हो भने माइनस कमन झिकिदिए अनि 2ले मल्टिप्लाई पनि गऱ्यो भने 2h del H by del t minus, so यो माइनस कमन झिकिसकेँ अनि 2 यहाँ म्यु छुटेछ है, म्यु छुटेछ, हामी तल गरौँ। So minus E J minus 1/2 हामीले थप्यौँ, म्यु छँदैछ अनि 2h del H by del t माइनसको plus भइसक्यो अनि एप्सिलोन छ, 2ले डिभाइड पनि गऱ्यौँ मल्टिप्लाई पनि गऱ्यौँ h del E by del t। So यति हुन्छ। यो भनेको del dot E cross H, यो भेक्टर हुन्छ है, छोड्नु हुँदैन, छुटिसक्यो। न यो भनेको minus E dot J minus 1/2 mu, यो भनेको यसको ठाउँमा हामी के लेख्न सक्छौँ, del S H square by del t अनि यहाँ चाहिँ हामी सो यो कमन झिकिसक्यो भने माइनस प्लस हुन्छ epsilon del E square by del t del dot E cross H। So हामीले यति गरिसक्यौँ भने अब इजी छ है, del dot E cross H अनि यसलाई चाहिँ हामी यता लेख्न सक्छौँ। सो यो माइनस नै छ, यता आएर के हुन्छ प्लस हुन्छ। E vector J is equal to minus 1/2 mu del H square by del t plus epsilon del E square by del t अनि यो चाहिँ ब्राकेट। सो अब चाहिँ हामी थोरै डिस्क्राइब गरेर since time derivative can be expressed as rate of Change of electromagnetic density. So time derivative del H square by del t plus del E square by del t, यो भनेको चाहिँ electromagnetic density change with respect to time छ भने चेन्ज अफ इलेक्ट्रोम्याग्नेटिक डेन्सिटी हुन्छ। भनेपछि हामी यु भनेको चाहिँ 1/2 E dot D plus H dot B, so यस्तो फर्ममा लेख्न सक्छौँ। अनि यो भनेको हाम्रो कन्जर्भेसन अफ एनर्जी पनि हो। सो यो भन्दा पनि हामीले डिराइभ गरेको यो टर्म नै यो हो। सो यो भनेको 1/2 mu del H square by del t, so यो चाहिँ बाहिर हो है, plus del E square by del t हो भने then हामी के भन्न सक्छौँ, del dot E cross H, so यसलाई उतै फालिदिउँ, केही हुँदैन, is equal to minus E dot J अनि माइनस 1/2, यो 1/2 छँदैछ, यो भनेको त यु हो, सो you हुन्छ है, होइन, यो भनेको यु अनि यसको रेट अफ चेन्ज भनेको del U by del t, यो चाहिँ del U by del t। अनि यहाँ पनि 1/2 छ भने यो 1/2 त क्यान्सल भइसक्यो, यो भनेको के हुन्छ del U by del t भयो। सो हामीले फाइनल्ली के डिस्क्राइब गऱ्यौँ भन्दाखेरि ई क्रस एच भनेको minus E dot J minus del U by del t, यो भनेको त हाम्रो कन्जर्भेसन अफ एनर्जी हुन्छ, कन्जर्भेसन अफ एनर्जी हुन्छ। सो हामीले डिफिनेसन लेख्दाखेरि के भनेका थियौँ, पोइन्टिङ भेक्टर भनेको rate of energy per unit time भनेका थियौँ। सो यो चाहिँ कन्जर्भेसन अफ एनर्जीको कुरा आइसक्यो भने हामी कम्पेयरिङ गर्ने हो भने एस भनेको के आउँछ, एस भनेको ई क्रस एच आउँछ। सो अनि लास्टमा लेख्ने hence the vector S is defined as Poynting vector, that is S भनेको भेक्टर हो, so is equal to E cross H. So यति गर्ने हो भने 10 मार्क्स हुन्छ। यो चाहिँ कसरी आउँछ भन्दाखेरि यो चाहिँ कन्जर्भेसन अफ एनर्जी भनिसक्यो, अनि हामीले पोइन्टिङ भेक्टर भनेको के भनेको थियो, rate of change of energy per unit time. So यो भनेकै rate of change of energy भनेको थियो, हामीले इलेक्ट्रोम्याग्नेटिक डेन्सिटी भनेको थियो। त्यही भएर यो भनेको हाम्रो एस हुन्छ। कम्पेरिङ गर्ने हो भने ई क्रस एच भनेको एस हुन्छ, अनि एस भनेको त हाम्रो पोइन्टिङ भेक्टर हो। सो यो पोइन्टिङ भेक्टर डिनोट मात्रै गरेको है, पोइन्टिङ भेक्टर भनेको चाहिँ यो एक्सप्रेसन चाहिँ हाम्रो हेनरी पोइन्टिङ साइन्टिस्टले निकालेको हो, त्यही भएर यसको नाम, थ्योरमको नाम चाहिँ पोइन्टिङ भेक्टर राखेको। सो यसरी चाहिँ हामी 10 मार्क्स क्वेसन गर्न सक्छौँ। So if you feel any confusion of any derivation, then don't forget to comment. So thank you for watching. See you in next video.